निप्पल।
ल पक्नु हेर्नु, ल हेर्नु, ल हेर्नु। We need शीतल।
हामीलाई गोद्न आइसक्यो, उयो गरे।
ए दिदी र भेना जिउ गर्दा गर्दा दिदीको ढाड सर्क्यो। हजुर ब्याग लिनुहुन्न? ब्याग लिन्छ होला नि त। हेलो गाइज, नमस्ते, welcome or welcome back to my channel. हजुरहरूले मलाई बिर्सिनु त भएको छैन नि? Of course not. मलाई कति धेरै मेसेज आइरहेको हुन्छ, कता हो युट्युबको पार्सल बिर्सिनु भयो क्या हो, भ्लग हाल्नु पर्दैन के भएको भनेर। अनि म मेसेजहरू हेर्दै हाँस्दै बसिरहन्छु। हिजो गाउँ आएको थिएँ मम्मी र म, अनि यता मन्दिर जानु लागेको हाम्रो भैरथानमा। अनि के भन्छ अरे, के भन्नु पर्छ, चुप लाउनु त उता। के भयो भनिसकेँ मैले, पर्दैन नि। अनि के भन्छ अरे, हामीहरू चाहिँ आज मन्दिर जान लागेको। आज अर्को शुभ बिहानी भइसकेको छ। अनि यता हुनुहुन्छ मम्मी गुरुङ। Hello guys.
Hello.
पछाडि हाम्रो दिदीबहिनी आउँदै हुनुहुन्छ। अहिले एकछिनमा देखाउँछु हजुरहरूलाई। भ्लग बनाउँदिनँ भन्ने सोचेको थिएँ, फेरि क्यामेरा चाहिँ बोकेर आएको थिएँ इनकेस बनाइहालेँ भने भनेर, किनभने फर्स्ट टाइम जाँदैछु म चाहिँ त्यहाँ मन्दिरमा, सबैजना मम्मी म दिदी भेना भएर। अनि त्यही भएर let's capture it जस्तो लाग्यो फेरि मनमा आफूलाई। अनि हाले हाले नि नहाले नि बनाउनु चाहिँ बनाउँछु जस्तो लागेर बनाउँदैछु अहिले चाहिँ। अहिले चाहिँ हामी पोखरी छापबाट पैसोरा गाउँ आइपुगिसकेको छौँ। अब हामी बाँसपानी हुँदै माथि उकालो ठाडो लाग्नुपर्ने हुन्छ। मलाई पहिला सुनेर त्यति टाढो हो भन्दाखेरि त ओहो जस्तो लागेको थियो, तर सकिन्छ ओभियसली, किन सकिँदैन होइन। भ्यू यस्तो ब्युटिफुल देखिरहेको छ जो कि क्यामेराले जस्टिस कति पनि गर्न सक्दैन। यता हुनुहुन्छ हाम्रो अर्को परेवा जोडी, परेवा जोडीले परेवा बोकेर यहाँ हुनुहुन्छ हाम्रो भेना। इन्ट्रोड्युसिङ हाम्रो भेनाज्यू, हाम्रो दिदीको हस्बेन्ड। हेलो भेना।
हेलो।
के अरे भेना चाहिँ हाम्रो कजन्सहरूमा चाहिँ सबभन्दा पहिला हाम्रो सुन्ता दिदीले बिहा गर्नुभएको थियो रनिङ हानेर, एकदम रनिङ सुज लगाएर रनिङ गर्नु। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो पहिलो भेना। त्यही भएर खास एक्चुली भन्ने हो भने मामाको छोरीको बुढालाई भन्नुपर्ने दाई हो, तर पहिल्यैबाट दिदी भनेको भएर उहाँ चाहिँ हुनुहुन्छ हाम्रो पहिलो भेनाज्यू। अहिले त मेरो त तिनवटा भेना भइसक्यो, तिनवटा चार, तिनवटा भेना। अनि बिन्दा दिदीको बुढालाई त मैले दाई नै भन्छु। त्यही भएर भेना नम्बर 1, मुना दिदीको भेना नम्बर 2, नानी दिदीको भेना नम्बर 3।
अन्तको।
अन्त दिदीको दाइयै हो, सब दाइ हो।
ए अन्तको त दाइ।
खास भन्नुपर्ने त दाइ हो नि त।
दाइ भनेको नानी।
मम्मीले के अरे सोल्टिनीको बुढालाई त दाइ भन्नुपर्छ क्या भनेर।
अनि बानी नै पर्यो।
त्यही भएर उहाँहरूलाई चाहिँ दाइ नै भन्छु। अब यता भेनालाई त सुरुैबाट भेना भनिरहेको नि त। अन्त त्यो त त्यो बेलामा त सुरुैबाट दिदी दिदी भनिरहेको, अब दिदीको सानो भेनै त जान्छ नि है, त्यही भएर त्यस्तै भयो। ए हाम्रो भेना चाहिँ छुट्टी आउनु भएको हो, कति एक वर्षपछि? एक वर्षपछि। कस्तो लाग्दैछ भेना?
एकदम रमाइलो भइरहेछ।
एकदम रमाइलो। तर के अब आएपछि पक्नै हल्ला भयो यहाँ।
हजुर भैँचान जान लाग्यो।
ए नमस्ते, नमस्ते बुढामा। आमै कति राम्रो नानी हो।
चिनुको नातिनी।
को हो? हेर्नु न दुईटा दाँत निकालेर। सानो को हो? यता हेर न। आची। म त्यो भन्दै थिएँ कि अब जस्तै हाम्रोमा मात्रै होइन, धेरैकोमा त्यही होला। अब विदेशबाट मान्छे आएपछि या फिर हुन्छ नि त, यस्तो लाहोरबाट आएपछि चाहिँ सबैले जिउ गर्दै हिँड्नु पऱ्यो। अहिले दिदी र भेना जिउ गर्दा गर्दा दिदीको ढाड सर्क्यो। भेनाको सड्किनु पर्ने दिदीको सड्किरहेछ। हामी दुई मुटु एक ज्यान हो नि त, त्यही अहिले दिदी र भेना चाहिँ जतासुकै जिउ जिउ गर्दै हिँड्दै ठिकै हुनुहुन्छ। हामी दिदी र भेनालाई एकदमै प्रोत्साहन गर्दैछौँ कि हामीहरूलाई केही नै होइन, बुझ्नेलाई इसारा काफी।
ल ओके गाइज, हाम्रो यो रमाइलो हलचल चलिरहेको छ। अब हजुरहरूलाई पनि भैरथारको दर्शन गराउँछु भिडियोको नै थ्रु, अनि हजुरहरू पनि दर्शन गरेर ढोकाउनु होला है त। हामी त गाडी भेट्टायो, अब अलिकति भए पनि मौकामा चौका मारिदिन लागेको। एकछिन हो कि फेरि 5 मिनट। हिजो आएको गाडी पनि यही हो। बज्यौ बजी बुढामा नमस्ते। नमस्ते। के त हो? को हो? खाऊ हो? तँ हो?
मान्छे हो।
तले हो? जुगाले खाइ नि खाइरहेछ म त। ए नमस्ते बुढामा। ए जुगा खाने जुगालाई खुलाइदिने हो भयोभरको रगत।
अब जुगा खान जाने।
ए हामी चाहिँ हाम्रो गाउँ आइपुग्यो। ठ्याक्कै यो घरभन्दा उतापट्टि चाहिँ हाम्रो घर हो, मैले देखाइनँ है, ठिकै छ। अहिले यही बाटो पऱ्यो भने देखाउँछु। यो बाटो चाहिँ अब ठ्याक्क बाँसपानी गाउँ पुग्छ। अहिले बाटो राम्रो बनाएको छ।
कोही खान आउनु पाएन बाँसपानी।
मै त आएन यसपालि, म नि आएन नि भेन यसपालि त।
आएन है नानी पनि।
सुन्ता दिदीले मलाई त्यहाँ जङ्गाएर गइदिउँ के गइदिउँ गइदिउँ गरिरहनु भएको थियो
तिमी आएको भए त म आउँथेँ के।
मलाई नि बेसी रहर लाग्थ्यो, आउन मन लाग्थ्यो।
खोइमा।
ओके यसपालि अलि ढिलो हुन्छ होला भने झन् सबैभन्दा छिटो गराइदियो कि।
अँ के यसपालि हाम्रो गाउँमा फेरि कस्तो छिटो खायो के
बाँसपानी त गरायो के कोही।
यसपालि।
पहिला त
अँ
असार 9
असारको 9 के 8
पहिला 8, अँ पहिला 8मा खायो पोहोर
8 9 त्यस्तै यस्तै हुन्छ होला होइन, पक्कै भेट्छु होला भनिरहेको थिएँ म नि।
बिचरा भेट्थ्यो कि। अँ तर जे होस् खोइको चाहिँ धेरैलाई चाहिँ रहर लाग्छ क्या। यसपालि चाहिँ म हल्का सन्चो नभएर चाहिँ अनि भ्याएन।
गर्न जानुपर्ने हो भनिरहेको हुन्थेँ।
भेना एकचोटि पनि जानुभयो कि भएन खोइतिर?
म त गएको।
बिहे गरेपछि त कहाँ गएको छु त अनि?
ए अँ बिहे हेर कति राम्रो भएछ र।
ए
अँ के तर बेरी बाक्लो छ।
कति राम्रो देखेको है। खोइको चाहिँ धेरैजनालाई कस्तो रहर लाग्छ। इभन मेरो भिडियो हेर्नुहुनेहरू पनि के गुरुङ कल्चरको यो चाहिँ कस्तो मनपर्छ है भनेर। हुन पनि बेसरी रमाइलो हुन्छ क्या। फेरि मैले पहिला मेरो भ्लगमा पनि भने जस्तो अब जता गए पनि आफूले रमाइलो गर्न सके हो। अब रमाइलो ठाउँमा गएर नि आफू ठस्स परेर बसेर काम छैन हेर्नु होइन, गएर नाच्नु पऱ्यो, उफ्रिनु पऱ्यो, गाउनु पऱ्यो, खोइमा गर्ने नै त्यही हो। नाचेन भने रमाइलै हुन्न क्या अब खोइसोइमा अन्त नि क्या। अनि त्यही त भेना कतिको नाच्नुहुन्छ?
म अलिअलि
अलिअलि
के बाँसपानी खोइमा भयो भए आउँथ्यो के अरे तहल्का मर्थ्यो।
त हल्का मस्थ्यो कि है बुढाबुढीको।
तालीसँग नाच्थेँ नि।
ए झन् खत्रै हुन्थ्यो दामी।
बुढी सालसाल
भेनालाई बिचमा राखेर सालीहरू घेराएर।
अर्को वर्ष त नाच्दैन होला।
अर्को वर्ष त नाच्दैन होला हाम्रो गाउँमा त,
अब त पोखरामा त किन हरायो कि पोखरामा
पोखरामा हरायो। तर फेरि के मलाई त के लाग्छ नि, सहरको जस्तो रमाइलो हुन्न के अरे गाउँको जस्तो रमाइलो हुन्न कि सहरतिर।
गाउँको जस्तो हुन्न के।
अब त खोइ नै सक्यो यो वर्षको त।
अस्ति थाहा भएको भए त मर्किन जानुहुन्थ्यो कि।
मकै बारी दरेम दरेम हरियो काँक्रा करेम करेम
हिजो
बिउ है।
कस्तो राम्रो भएको भए बराबर के है पिउ।
मम्मीलाई भन त फेरि यहाँ खानाको पैसा
दिदी सोझो भइसक्यो।
म हजुर अलि यहाँ भाङ्दैछु, अलिअलि म भाङ्दैछु।
मम्मीले गर्छ।
भेनाले त्यहाँ भह भह सोझो भह भन्दै हुनुहुन्छ र।
मुस्कान
हजुर खैले म
ठिकै म
माइजू टाढै पुग्न लाउनु भयो।
बस बस खै बेला हाने त्यो
तेल
यो चाहिँ हाम्रो गाउँको भवन घर। यहीँ हो खोइ खाने, लर्क नै परेर लर्क यहाँ। अनि कहाँ पो हो, माथि गएर रे। नमस्ते बुढामा, सन्चै हुनुहुन्छ? तेल खलो मलाई खै पनि आउँछ कि आउँदैन? आउँछ। कति राम्रो है। जाऊ अहिले जाऊ।
अहिले बर मन्दिरमा पूजा गर्नु।
अनि के जाऊ भनेको त गइहाल्यो के न फेरि।
ए कति काँडा टाँसेको छ मान्छे चाहिँ।
अब कहाँ खसाले आऊ? कसले एकचोटि मात्रै खस्छ गर्नु भन्थ्यो त अनि हजुरलाई।
बुढो हातमा बेरे हुन्थ्यो नि।
त्यो कपाल बेरेको रे एकचोटि खस्छ पारेर।
ऊ त्यहाँ आँखा टालेछ, आँखा टालेछ, टालिन्छ अब आँखा टाले।
कति राम्रो रुख हेर।
के उपद्रो भइरहेको होला है जाने बेलामा?
कति राम्रो ठाउँ छ, कस्तो राम्रो रुख हो त नि।
ल हेर, ल हेर, ल हेर।
के अरे, यो रुख कति राम्रो हो भनेको कि अब आँखा टाल्यो क्या हो?
झर्नु।
यहाँ खुट्टा हल्लाएर बस्नु पऱ्यो एकछिन।
चाँडो पुग्ने भनेर उही खुट्टा हल्लाएर बस्छ।
ल हिँड्नै सुन त, त हिँड्न सक्दैन, म भेट्न आइपुग्छु। आमा स्वामीको गेडा।
कपाल नै सुके होइन।
लबर खोइ रे।
दिदी उठाइदियो लबर। ए अनि बिहान बिहान उठेर नुहाएर आएको, मम्मी नुहाउनु भएको थियो कि सबभन्दा सुरुमा, अनि डर लाग्दै गर्दै चिच्याउँदै।
आँटाले त टाले होइन, हेर पछाडि।
अबे
राक्षस। आमामा आँखा टाले भन्दा नि।
ऊ त्यो कुरो टाँसिया के। यो के डाँडा भन्छ खास?
छापुरी डाँडा।
छापुरी। यो चाहिँ छापुरी डाँडा। अनि म 8 कक्षामा हुँदाखेरि यो डाँडामा सुटिङ गरेको थिएँ के। के भयो अरे?
भैँसी गाई यहाँ गोठा लाउँदाखेरि भैँसी आल खेल्ने ठाउँ हो।
ए पोखरी।
पोखरी।
मलाई याद छ, म 8 कक्षामा हुँदाखेरि यहाँ सुटिङको लागि आएको थिएँ कि हाम्रो गाउँको गीत। अनि त्यो बेलामा अन्त दिदी पनि हुनुहुन्थ्यो भाइ। अन्त दिदी, म, बिन्ता, अन्त दिदी, बिन्ता दिदी, अन्त दिदी, बिन्ता दिदी, निशा, म, मलाई याद भएको चाहिँ अरू हाम्रो थुप्रै गाउँको हुनुहुन्थ्यो मान्छेहरू। अनि हामीहरू हाम्रो गाउँको सुटिङ गरेको थियो कि अनुता दिदीसँग। अन्त दिदीलाई चाहिँ याद पनि छैन, मैले अस्ति भेट्दाखेरि म असँग सुट गरेको थिएँ नि 8 क्लासमा भनेर भनेको थिएँ कि ठ्याक्कै यो चौतारामा। अनि हामीले यहाँ फोटो खिचेको थियो कि ग्रुप फोटो यहाँनिर। अनि यो डाँडामा डोकोमा स्याउला बोकेर हिँडेर यसो यसो गरेर नाचेको त्यो बेला थियो। म ब्याकग्राउन्ड डान्सर थिएँ। अहिले बेलासम्म आफ्नै एउटा म्युजिक भिडियो गर्दैछु, एउटा मात्रै होइन, जे होस् मैले पनि म्युजिक भिडियो गरेँ भनौँ न, एज अ लिड नै। अनि what a transition. अब आफै एउटा गीत लिएर गुरुङ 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 नेपाली गीत लिएर क्या खैजडी बजाउँदै भेनालाई खैजडी बजाउनु बोलाउनु पर्ला ल अरे। अनि हामीहरू चाहिँ नाच्नु पऱ्यो है, एउटा गीत अब किन्नु पर्ला जस्तो छ, प्रड्युस गर्छ। अनि डिरेक्टर वाचिङ प्लिज मलाई कन्ट्याक्ट गर्नु होला। अर्का मेरो दिदी बहिनीहरू सब नाच्ने नाच्नेहरू छ, अलि मुना दिदीले जान्दैन हो। सबलाई बटुलेर अब म्युजिक भिडियो निकाल्छ अब आफ्नै, प्रड्युस्ड बाई मुस्कान गुरुङ। साँच्चै भाइ वाह, सोच्नु पर्ला यो कुरोलाई। ए आमा, ल हेर बथान के को ए कता हो फुच्चोहरू? ल हेर, पक्कै पक्कै।
दर्शन गरेर आयो होला। अस्ति नै आउँदा नि यति धेरै आएको थियो।
के को बाख्रा झैरी हो के भनेको सुलुलुतै?
के को सल्लाह गरेको त नि।
ल है जाम भनेर।
सल्लाह गरेर आएको होला यिनीहरू त।
होला दिदी, हो, हामी जसरी सल्लाह गरेर आएको।
डरै लाग्दैन।
हेरेको हेर्न, किन हेरेको? ओ my God guys, यस्तो गर्मी, कपाल सुकेको पनि छैन सिस्टर।
अबि लुङ्गी उचालेर।
यस्तो गर्मी छ अनि कपाल खास सुकेको पनि छैन कि, तर बाँध्नु पर्यो because it's too hot. ल हामी घरबाट हिँडेको चाहिँ ठ्याक्कै 57 मिनट भयो।
Finally, guys, we are arrived.
Okay guys, हामीहरू चाहिँ फाइनली आइपुग्यो। 1 घन्टा 20 मिनट लाग्यो हौ घरबाट। अँ, चाँडै आइपुग्यो। मलाई बुढाआमाले 2 घन्टा लाग्छ भनिदिनु भएको थियो, 2 घन्टा बढी नै लाग्छ होला भन्नुभयो त। अनि म एकछिन तर्सिरहेको थिएँ, तर त्यति गाह्रो पनि लागेन है बाटो, त्यस्तो गाह्रो पनि रहेनछ। म चाहिँ फर्स्ट टाइम आएको हाम्रो भैरथानमा। म अहिलेसम्म यत्रो 25 वर्षको उमेरमा अहिलेसम्म आएको थिएन र दिदी सकमा हुनुहुन्छ कि नानी अहिलेसम्म आएको थिएन भन्दै यहाँ।
भन्दै यहाँ दिदी सदमामा हुनुहुन्छ। अनि यहाँभित्र चाहिँ भिडियो गराउनु पाउँदैन, अभियसली म बनाउँदिनँ पनि। अनि छोरी मान्छे जानु हुँदैन अरे मन्दिरभित्र, बाहिरसम्म त जानु मिल्यो बट भित्र चाहिँ जानु हुँदैन अरे।
भित्र बाहिर त के
बिस्तारै नानी चिप्लो होला है।
ए हुन्छ भेना, बेस्तै चिप्लो छ है दिदी, के समाउँदै।
ए चिप्लो रहेछ नि त।
भेना चाहिँ भित्र गएर पूजा गर्नुहुन्छ, हामीहरू चाहिँ बाहिरबाट दर्शन गर्छौँ। अनि प्लस यहाँको घन्टी पनि बजाउनु हुँदैन अरे, भर्खर थाहा पाएको। म घन्टी बजाएको सुनेर अब म नि गएर घन्टी बजाउँछु भन्ने सोचेको थिएँ, बट then मम्मीले पहिला पहिला मम्मीलाई पनि थाहा नहुँदाखेरि यहाँको घन्टी बजाउनु भएको थियो अरे क्या, जो कि बजाउनु हुँदैन अरे। So we have to keep that on mind. केटी मान्छेले चाहिँ किन होला है खास यहाँ केटी मान्छेले पूजा गर्नु हुँदैन?
खै अब पहिलादेखि
पहिलादेखि चलिआएको चलन।
के थियो होला नि।
अब त्यो हिस्ट्री चाहिँ अलिकति थाहा भएन मलाई, I'm sorry for that. तर त्यही हो, मलाई अहिलेसम्म थाहा भएको नलेज चाहिँ, अहिलेसम्म थाहा भएको नलेज छोरी मान्छेले पूजा गर्नु हुँदैन भित्र गएर, अनि घन्टी बजाउनु हुँदैन। त्यही हो, जङ्गलको बिचो बिच रहेछ। म पहिलो अनि यहाँ चाहिँ हाम्रो भेना चाहिँ हरेकचोटि आइराख्नुहुन्छ अरे क्या, छुट्टी आएको बेलामा। जे होस् मनले आँटेको तागेको चाहिँ पुग्छ अरे, पुग्छ भन्नुहुन्छ। त्यही म चाहिँ फर्स्ट टाइमै आएको। अब त्यही हो, मजाले दर्शन गर्छु अनि बाहिरबाट भए पनि हजुरहरूलाई देखाउँछु, हजुरले पनि दर्शन गर्नुहोला। ल है, भैरथान आइपुग्यो।
ऊ त्यो के हो हातमा जुगा जस्तो।
जुगै रहेछ।
हो, दिदीलाई टालिदिनु कि मुख बोल्ने त्यस्तै हो, आँखाले सन्काइदिएपछि पुग्यो। ल
हजुर।
दिदीले बेस्तरै जुगा लाग्नु मन लागिरहेछ क्या।
ओके, अहिले बाटो बाटो खोज्दै लगाइदिनु पर्ला जस्तो हुन्छ।
होइन आएको
अरे फेरि
एकैचोटि गर्ने
हामीहरूले चाहिँ अहिले पूजा गरिसक्यौँ। अनि पूजा गरेको त अभियसली देखाएन। अनि अब धुप बाल्दै हुनुहुन्छ यहाँ सबै मिलेर। 1 2 3 go. Okay guys, हामीले चाहिँ दर्शन गऱ्यो, पूजा गऱ्यो, अनि अब चाहिँ घरतिर लाग्नु लागेको। अब फेरि मोजा लाउँछु कि। ल है, फ्रिजको भन्दा चिसो पानी पिउन आउनुहोस्।
यो पानी कहाँ लाग्यो चुलीमा?
पेटै सिनिनी भयो होला है मम्मी, घाँटी पेट सबै सिनिनी भयो होला।
पेट कस्तो चिसो खाना सबै सक्नु।
त्यो पेटै कति ढाडे होला भन्छु म त यहाँ।
खानु
खा भ्याउनु भ्याउनु कि लाउनु लाउनु।
पुग्दैन होला सायद नानीलाई, म सक्दिनँ होला।
त्यो सक्नु।
अँ सक्दिनँ। ए भयो दिदी सामान।
साडीले पुग्दैन भनेर पानी नै आधी खायो क्या हो। पानी हो, चिसो चिसो पानी। ए
बेसरी धेरै छ क्या ढङ्ग मेरो फेरि। किन नजानेको पानी खान नि घिनलाग्दो हौ।
ऊ ल्याउनु पर्ने रहेछ नानीलाई त, के अरे तुमलेट के भन्छ त्यो निप्पल, निप्पल के त्यो प्रेन्चाको सानो त्यो ल्यायो भए ठिकै हुन्थ्यो। त्यो चाहिने रहेछ कि नानीलाई।
के भन्ने पाएँ
पाएँ त्यो अघि नै त्यो फ्रुटीको जुस उ गर्नुपर्ने, जुसको त्यो सुइरो ल्याउनु पर्ने रहेछ।
जाने थियो के, जाने थियो त्यो के भइगएको त अनि त्यो बेसी धेरै भएर हो क्या त्यहाँ। जाऊँ।
बाई बाई भैरथान भगवान्।
के हो मर्यो
के हो
कमिलाले टोक्यो नि।
छ्या, कस्तो रिटो टोकेर गयो भाइ,
ए नि छ्या
त्यो साउ कमिलाले कम्ती त टोक्दैन गयो कि कहाँ हालेको कमिलाले क्या।
हो,
ज्यानै जिरिङ्गै पार्थ्यो, झ्याउ लाग्दो रे।
छ्या।
अब यसले दुखिरहेको छ,
क्यामेराम्यान फोकस गरो,
दुखिरहेको छ अब यसले। क्यामराम्यान फोकस गर्दा गर्दा अहिले आफै फोकस
अँ त नि आफै फोकस होला फेरि यहाँ।
क्यामेराम्यान फोकस गरो।
क्यामेरा फोकस गर्दा गर्दै आफै फेरि
पूजा गरेर फर्किन लाग्यौँ।
अँ ल बोक्न अब भारी भिडियो पनि क्यामेरामा मात्रै हेरिरहने होइन।
होइन छैन।
सुन्दा दिदी, जुगा लगाइदिन्छु।
मलाई त डर हुन्छ। अहिलेसम्म चाहिँ आएन के।
अहिलेसम्म
टाँसिसकेछ।
अलि सानो त अलिक डर लाग्दैन, त्यो ठुलो हो के, मलाई त बेसी डर लाग्ने।
त्यो ठुलो अलि उतापट्टिको वनमा आउँछ।
उसलाई त त्यहाँ जोडिसके रहेछ के।
के आएन भनेको के को मलाई आएको हो त नि फेरि। यताबाट यसरी टाँसेर यताबाट जोडिन्छ अरे, यसरी छुट्दै छुट्दैन अरे।
छ्या, अनि त्यसलाई कसरी काट्ने?
नुन लगाइदिने, नुन लगायो,
पाती
नि उ त्यो नुन हो त्यो पाती पाती पनि यसरी मिचेर झोल यसरी चुहाइदियो भने झर्छ कि।
नुन लगाएपछि त्यसले नि
हामी त यता वनमा आउँदाखेरि त
लो। अनि यतातिर न नुन न पाती पाएपछि त तर जोल्ठेर बसेकोले के गर्ने
केही न केही उपाय होला नि, त्यतिखेरै होला नि।
अनि उरेसा चाहिँ थुक नि लाउँछ अरे तातो, त्यसले पनि गर्छ।
हो?
हामी त यति धेरै धेरै नुन बोकेर आउँथ्यो हामी वनमा आउँदाखेरि त।
अँ पहिला त मम्मीको म के टालेको पछाडि,
के थाल्यो? आँटाले
एउटाले आँखा टाले, एउटाले जुगा। गाई चाहिँ यहाँ होइन मोजा खोलेर पानीभित्र पस्नु लागेको। दिदीले तर्सिरहेको थियो अघि, आफूलाई जुगा समाइरहेको रहेछ। हजुरलाई पनि समाइछ?
हेर्न कस्तो सानो मसिनो के।
त्यसले झन् टोक्दो रहेछ क्या।
ए भेनाले यो के जात हो? यो जुगै समाउन लिएर आउनुभएको हो?
नुन के नुन।
नुन
ए ओ त्यस्तो प्रिपरेसन पो गरेर आउनुभयो रहेछ।
यस्तो डल्लो पर्छ।
ए म फेरि अघिबाट के बोकेर हिँड्नुभयो यो भेना, त्यहीले जुगा समाउनु भयो भनेको त डन भेनाजी त है।
यहाँ नुन पारेको
कस्तो आनन्द भएको भए,
त्यो बेसरी पसिना आएको बेला के गरम भएको बेला है।
ज्यानै हरर हुन्छ मजाको चिसो
चिसो आमा जतै घेरै हो के भगवान्।
बुट्टा हो के,
बुट्टा।
बिजा बिजालाई आराम।
बुट्टा भिज्यो बुट्टै
तेरो हातमा अरू केही थियो?
यसरी हामी खेल्दै हिँड्यो भने त कति बेला पुग्ने अनि?
म त नुन छिटो
म चाहिँ त्यहाँ पुगिसक्यो होला।
म चाहिँ बिचरा उसमा पर्खिन्छ भनेर पनि ठुलो
हो पर्पल पर्पल कलरको हुँदो रहेछ अङ्गेरी।
मलाई कस्तो फुक्क फुक्क परेको के।
खै हजुरले कति टिप्यो कि खाइसक्यो?
खाइदियो, म त टिप्दै खाँदै ल।
अब यो त कति ठुलो रहेछ नि त,
ए हेर्दैछु नि त,
ए अँ हो त्यस्तो के।
यस्तो हो कि अङ्गेरी।
कति राम्रो।
खै एउटा सबै हातमा गरेपछि
अँ बोकौँ न
अँ म त टिप्दै खाँदै गरिदिएको नि अघि नैबाट।
ल हेर, खै मुख देखाऊ।
ल जा
ऊ हेर कालै भइसक्यो मुख।
ल यो
यहाँ भूत
कालो हुन्छ र खाएर
ऊ भइसक्यो मुखै कालो।
कस्तो कालो हुन्छ।
अझै अझै बनाउनु पाउँछ
अझै खाने हो, अझै बटुल्ने हो एउटा।
अङ्गुर बनाउनु।
मुख खसिहाल्यो, खान्छु के खसिलो सौता हो यो।
के खसायो?
ल ल ल हेर, ल आफूलाई हेर्नु न। हार्पिक हाले जस्तो देखाएको छ मुखमा त।
आमा तेरो पनि त्यस्तै भएछ।
आ गर्नु न, यति बाटो बाटो यो मम्मी आमै भन्दै जता नि लम्क्यो लम्क्यो, तल्लो गएर पुग्ला भन्ने डर। एउटा फेरि यसो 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 पुग्यो।
यहाँ रुहे टिपेर
यस्तै भयो मेरो, त्यस्तै भयो।
हजुरको त झन् धेरै भयो कि दिदी। पक्नु न, देखाइदिन्छु म खिचेर। ल यता हेर्नु त,
यता हेर्नु
ल पक्नु हेर्नु, ल हेर्नु, ल हेर्नु। आफूलाई देखेर छिट। अघि चाहिँ भेनालाई हेर्दै ह्या गर्दै बसेको।
खाउ न अलि तिमी।
खै कि कहाँ बसेर खाने हो? यति धेरै है, कति राम्रो देखेको है
के कस्तो राम्रो देखेको हेर्नु यो टोप्रक्कै नानी।
फुल।
ए ओ आइज नि यहाँ गरम।
घरबाट फोन आएको छ, कहाँ गयो यिनीहरू भनेर। हामीहरू ए आउँदै आउँदै बाटोमा यहाँ अङ्गेरी खाँदै हिँडेको कसैलाई पनि थाहा छैन।
मेरो भन्दा तेरो भए होला क्या कालो है?
अँ दिदीको झन् धेरै कालो भयो के। छ्या मेरै मुख रसेछ कि लेकिन लाग्दोहरू।
मैले खानु पाएको
यहाँ गरौँ दुईजना।
पकायो अनि ल रेडी 1 2 3। ठुल्ठुलो खाइसक्यो क्या हामीले, नानीलाई पर।
ओके ल अब तिम्रो पालो।
ल तिम्रो पालो।
ओ शीतल, we need शीतल, शीतल चाहियो शीतल। अब भेना र मेरो पालो खाने अङ्गेरी होइन त, कति राम्रो।
हामी खाइसक्यो।
कता हो यहाँ देखाउने?
देखिरहेको कि पर्दैन क्या,
होइन होइन त्यो अङ्गेरी देखाउने
ए
क्यामेराले फोकस गरिरहेको।
यतै हो, उता देखेको त नानी।
भइरोस् क्या, हामीहरूलाई देखाउनु न।
ल।
म त अँगेरी देखाएको हो।
हामीलाई देखाउनु आउँछ।
ल जोत्नै ला जस्तो गरे।
ल छिटो छिटो खाम।
ल।
त्यसो गरे त्यो घुमेको घुमेको।
ए भयो ले।
म फेरि कति यता देखाएको छु, फेरि यहाँ घुमेर छु।
यो क्यामेराको गिम्बल ऊ हेर मान्छे भाङ्गिन रहेछ खै भएन।
हामीलाई गोद्न आइसक्यो, ऊ यो गरे।
ओ त्यो आमालाई देखाउने हो कि सुरुमा गएर ए गर्ने हो कि आमाले छ्या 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 आउने।
गर्न लगाइछ र।
अँ, ढिलो भएको भन्छ।
घर पुग्दासम्म नि कालै भइरहेको छ।
हुन्छ होला नि।
छ्या, जुगा जुगा जस्तो पनि देखा टन परेको यो घिनको के हो बा भयो कालो।
ए गर या।
अब यहीँ गर नि त, यहीँ छैन।
यी त छैन।
हजुरको छ, हेर्नु छ।
अलिअलि चाहिँ अलिअलि हो।
त्यही हो, जिब्रोमा लाग्ने रहेछ क्या त्यसलाई त।
Guys, oh, look at us. 1, 2, 3, go.
तपाईँको ताली छैन।
आच्छी आच्छी, अँ भेना गाली छैन, खै भेना आउट। First second mummy देखाउनु त।
आमामा।
लौ न जुगाले त।
खाइसक्यो रहेछ।
सेकेन्ड, म थर्ड।
जुगाले खाएको नि देखा।
होइन, मेरो कस्तो राम्रोसँग बसेर रहेछ हजुरहरूको, होइन त? सुन्दातिर मेरो कति राम्रो भइरहेछ क्या।
खै मेरो कस्तो बसिछ र?
हजुरको त खुइलिसक्यो ऊ, हेर्नु हेर्नु।
अगाडिको खुइलेको हो।
कति राम्रो, मेरो त इङ्कै हाले जस्तो त के अन्त।
यो जुगाले खाएको कि चाहिँ।
मम्मीको जुगाले खाइदिएछ मजाले।
यो त रगत माथि माथि गएको, यहाँ त रगत।
लौ त, यही त हो मजा। कहाँ?
ए आउन नि यहाँ। ऊ त्यो रुखमा, सानो रुखमा के, ए भगवान्, कहाँबाट जाने हो म त?
यो यत्रो ठुलो।
त्यो मुना र अङ्कलले कसरी समात्छ भनेको त्यो त ठुलो किरा।
ए आमा, एक मुठी।
आमालाई लगेर।
यही टाल्लेको हो, यस्तो पो हुन्छ खाँटाले? के हो झ्याप्पै देखेको त हजुरले फेरि?
हामी त्यही बाटो आएको त।
नागी नागी आएको अझै।
ए नि कत्रो हो क्या सानो ऊ के बोट सोट छैन, कहाँबाट आएको त फेरि त्यो?
छिटो हिँड्नु के को, यहीँ डढाएर बसिरहेन। बाई the way हामीले चाहिँ भेनालाई पठाइदिइसक्यो, किनभने हामी आलेस तालेस तालेस आलेङ थालेङ गरेर गइरहेको छ। त्यही भएर भेनालाई चाहिँ छिटो छिटो गए जानु, गएर त्यो सुरसार गरिराख्नु भनेर चाहिँ पठाइदियौँ हामीले चाहिँ। यो दुइटा हेर्न मिलेर बसेको। हामीहरू आइपुग्यो। यता हुनुहुन्छ हाम्रो मामा, मामाले अब अनुहार देखाउनुहुन्न के अरे। यता दिदी, हेलो। म थिएँ बुढामा, यता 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 कहाँ?
अब यिनीहरू त भोटो भइरहेछ।
मैजू।
हेर्दा के जाँदो
अङ्गेरी हजुर के हो त्यो? यहाँ खिदिनँ। आइपुग्यौ हामी फाइनली घर। अब बस्छु एकछिन, थाकेँ। हेर्नु त्यो ल हेर।
यो कुरो के भएको यो कुरो?
जुगा खुट्टा हेर्नु न यहाँ रातै। बस्छु। खोर्सानी डल्ले खोर्सानी। हजुर केरा देखाउनु त यता त्यो केरालाई नि। अबै कता राखेर हो त्यसलाई त्यस्तो गरेको?
अच्छा के भयो?
लोकल अर्ग्यानिक।
के भयो आमा?
जम्मै के भयो आमा, लुङ्गी भोलि लायो।
के भयो आमा, लुङ्गी जम्मै मैला ल नि।
त्यो त्यहाँ हालेर स्याउ हालेर राखिदियो हुन्थ्यो।
गाइज अहिलेको मौसम 5 बजिसकेको छ अनि यस्तो हावाहुरी आइरहेको छ, शीतल भइरहेको छ। तर हामीहरू चाहिँ च्यालेन्ज भिडियो बनाउने भनेको नि त, अनि झन् कस्तो पानी पऱ्यो क्या, दिनभरि सुतेर बस्यो नि, पानी पर्ने उठेपछि हुन्छ नि। अँ भर्खर खाएको थियो, ढिलो खाएको थियो नि त, अनि भात पनि अनि बिस्तारै बनाउँला भन्दा भन्दा अब पानीले छोपिहाल्यो। हेर हेर, ऊ मान्छे उडाउला जस्तो गरे अब भयो त।
हामी कहाँ बनाउनु भिडियो? ओके गाइज, अहिले चाहिँ हामीले च्यालेन्ज गरिसक्यो। त्यो च्यालेन्ज भिडियो चाहिँ हजुरले आफ्टर यो भ्लग देख्न सक्नुहुन्छ। एकदमै रमाइलो भएको छ। होपफुली हजुरहरूलाई पनि उति नै रमाइलो लाग्नेछ। एकदम ऱ्यान्डमली पानी परिरहेको थियो नि, हतार पतार गरेको कि हामीले चाहिँ। अनि अहिले चाहिँ हामी हल्का टाइमलाई युटिलाइज गरेर अहिले चेन्ज गरौँ न नि त।
आची नानी गर यही।
ल युटिलाइज गरेर हामी चाहिँ एकछिन टिकटक बनाउन लागेको। नक्कल सक्कल परेर पानी परिरहेको छ, हावाले चलिरहेको छ, त्यही पनि रमाइलो त गर्नु पऱ्यो होइन। त्यही भएर यस ऊ आकाशले कराउँदैछ। ल हे बस्छु म एकछिन।
गुरुङ बाजे गुरुङ बाजे भन्दैछ।
ल